नमस्ते, तपाईलाई स्वागत छ यस स्टडीटेक नेपाल युट्युब च्यानलमा। आज हामी मिन भ्यालु थ्योरमको क्वेसनहरू सल्भ गर्नेछौँ। बोर्ड इक्जाममा आएको यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट टपिक्स हो। मिन भ्यालु थ्योरम र रोल्स भ्यालु थ्योरममा के छ भन्दाखेरिमा त्यस्तो डिफ्रेन्स छैन, अलिकति मात्र डिफ्रेन्स छ। तपाईँले त्यो रोल्स भ्यालु थ्योरम हेर्नुभएको छैन भने प्लेलिस्टमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यो हेर्दा तपाईँलाई अझ मजाले बुझिन्छ। सेम सेम हो। इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट टपिक्स दुई मध्ये यो दुईटा मध्ये मिन्स भ्यालु या रोल्स भ्यालु थ्योरमबाट दुईटा टपिक्सबाट एउटा क्वेसन जहिले नै आउँछ 6 मार्क्समा। अब क्वेसन के छ भन्दा state the mean value theorem, interpret it geometrically, verify the mean value theorem for the function fx equal to के छ x minus 1, x minus 2 र x minus 3 in के छ पोइन्ट के छ भन्दाखेरिमा 1, 4। यो चाहिँ यो तपाईँको चाहिँ यो छ नि यो पोइन्ट 1, 4, यो चाहिँ तपाईँको यसले के भन्छ एक्स बिलोङ्स टु भने छैन नि अहिले। यो चाहिँ तपाईँको नभने पनि एक्स बिलोङ्स टु हो। तपाईँको अहिले यो चाहिँ पोइन्ट डाइरेक्ट यसरी दिएको छैन, एक्स बिलोङ्स टु कहिले भने छैन, हामीले बुझ्नु पऱ्यो एक्स बिलोङ्स टु नै हो। र अर्को कुरा के छ भन्दा कहिले तपाईँ यसरी 0, 0, 2 या 3, 4 यसरी पोइन्ट दियो भने पनि तपाईँले हामीले यो पोइन्ट चाहिँ कसरी निकाल्ने भन्दा जहिले पनि एक्सको वाला मात्रै पोइन्ट लगाउनुपर्छ। एक्स कम्पोनेन्ट हुन्छ नि, एक्स कम्पोनेन्टको मात्रै पोइन्ट लाग्ने। हेर्नु त अब यस्तो के हुन्छ भन्दा हाम्रो पोइन्ट के हुन्छ भन्दा यो दुइटामा यस्तो यस्तो कोअर्डिनेट दियो भने तपाईँको पोइन्ट चाहिँ कस्तो हुन्छ 0, 3 हुन्छ है। यो चाहिँ बुझ्नु होला, यति चाहिँ बुझ्नु होला। अब यति भइसकेपछि तपाईँको mean value theorem statement of के छ, statement of mean value theorem के यसले के स्टेटमेन्ट गर्छ भन्दा if a function FX, यसमा चाहिँ दुईवटा मात्रै पोइन्ट छ। If a function fx is के हुन्छ एउटा डिफ्रेन्सिएबल, एउटा के कन्टिन्युस हुन्छ ए कमा बीमा र अर्को के हुन्छ डिफ्रेन्सियल ए कमा बी मात्रै हुन्छ, दुईवटा पोइन्ट मात्रै हुन्छ। के छ भन्दाखेरिमा ए इक्वल टु कन्टिन्युस, एउटा continuous in the close interval a comma b, close interval a comma बीमा कन्टिन्युस हुन्छ र अर्को के हुन्छ भन्दाखेरिमा डिफ्रेन्सियल डिआइएफएफई डिफ्रेन्सिएबल इन the के हुन्छ कन्टिन्युसमा चाहिँ क्लोज इन्टरभलमा कन्टिन्युस हुन्छ भने डिफ्रेन्सियल चाहिँ केमा हुन्छ भन्दा ओपन इन्टरभलमा हुन्छ। यति चाहिँ ध्यान दिनु होला, इन्टरभल ए कमा बी। अब यति तपाईँको यो हेर्नु त क्लोज इन्टरभलमा र यो ओपन इन्टरभलमा फरक के छ भन्दाखेरि तपाईँको हेर्नु त क्लोज इन्टरभलमा चाहिँ तपाईँको ए र बी दुइटै इन्क्लुड हुन्छ। क्लोज इन्टरभलमा चाहिँ, ओपन इन्टरभलमा चाहिँ के हुन्छ भन्दा ए र बी इन्क्लुड हुँदैन। यति चाहिँ बुझ्नु पऱ्यो। भनेको मतलब हेर्नु त यो ओपन क्लोज इन्टरभल के छ यस्तो छ ए कमा बी यो छ भने तपाईँको यो के भन्दा a less than equal to x हो, a less than equal to x, x less than equal to b हो। यो भनेको तपाईँको यो भनेको चाहिँ अब रह्यो बाँकी ओपन इन्टरभल। ओपन इन्टरभल भनेको तपाईँको a less than x, x less than b, यति फरक छ है यो दुइटामा, यति बुझ्नु होला। क्लोज इन्टरभल भनेको तपाईँको ए र बी इन्क्लुड हुने भयो, ओपन इन्टरभलमा चाहिँ तपाईँको ए र बी एक्सक्लुड हुन्छ, ए र बी चाहिँ इन्क्लुड हुँदैन। यति भइसकेपछि then there exist same हाम्रो रोल्स थ्योरमको जस्तै के हुन्छ एफ ड्यास सी हुन्छ। There exist at least one point, at least one point, कुन पोइन्ट भन्दाखेरि तपाईँको C, at least one point भन्दा हाम्रो सी मानेको छौँ है, सी बिलोङ्स टु के हुन्छ open interval a comma b such that हाम्रो एफ ड्यास सी निकाल्नु पर्ने हुन्छ। यसमा सेम रोल्स थ्योरमको जस्तै f dash c such that f dash c भनेको तपाईँको रोल्स थ्योरममा एफ ड्यास सी भनेको तपाईँको 0 थियो। यसमा चाहिँ के छ भन्दा FB minus FA, FB minus FA by BA। हेर्नु त यो कुरा ध्यान दिनु होला, यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, FB minus FA by BA। तपाईँको यो क्वेसन सल्भ गर्नलाई यो फर्मुला चाहिन्छ अहिले। यति पछि अब यति बुझ्नुभयो। अब यति हामीले के छ जियोमेट्रिकल के भनेको छ क्वेसन भन्दाखेरि interpret it geometrically, interpret it geometrical भनेको हाम्रो तिनवटा फिगर बनाउनुपर्छ। जियोमेट्रिकल्ली इन्टरप्रेट लेखिदिउँ, जियोमेट्रिकल्ली इन्टरप्रेट, फर्स्टमा एउटा फिगर बनाऊँ, के छ नि त यो एक्स, यो वाई, यो एक्स ड्यास र यो why dash, यो 0 छ भने तपाईँको त एउटा कर्भ के हुन्छ भन्दा तपाईँको डाउनवर्ड कर्भ हुन्छ। यसमा एउटा टेन्जेन्ट, यो टेन्जेन्ट भयो तपाईँको सीमा, सी भनेको एफ सी गरौँ, यो ए यो बी छ भने यो सी पोइन्ट, यो टेन्जेन्ट चाहिँ प्यारल टु केमा हुन्छ भन्दा कर्डमा, कर्ड भनेको तपाईँको हेर्नु त यो एदेखि बीसम्म कर्ड हो तपाईँको। टेन्जेन्ट चाहिँ A comma B, sorry tangent चाहिँ कर्डसँग जहिले नै प्यारल हुन्छ। एउटा फिगर यो भयो। अर्को फिगर के छ भन्दाखेरि यो डाउनवर्ड छ भने अर्को के हुन्छ अपवर्ड, यस्तो भयो नि त। यो पनि कर्ड बनाऊँ यहाँ र टेन्जेन्ट, यो पोइन्ट सीमा टेन्जेन्ट, यो सी कमा एफसी हो, यो पनि बी छ भने यो बी कमा एफबी हो है, यो ए छ भने एफए हो, यो ए कमा एफए हो। यो पनि के प्यारलल के छ, कर्ड प्यारलल टु टेन्जेन्ट हुन्छ, जहिले पनि parallel to chord parallel to tangent हुन्छ। एक्स हो, यो वाइ हो। यसो गरौँ। र अर्को के हुन्छ भन्दा दुइटैको कम्बाइन, एउटा डाउनवर्ड एउटा अपवर्ड, र अर्को चाहिँ के हुन्छ भन्दा तपाईँको दुइटैको के हुन्छ भन्दा अर्को चाहिँ दुइटैको कम्बाइन फिगर हुन्छ। यसमा पनि हेर्नु त यो तपाईँको टेन्जेन्ट चाहियो, यसमा पनि टेन्जेन्ट सी भयो, प्यारलल टु कर्ड हुन्छ। यो पनि के हुन्छ यो त यो टेन्जेन्ट, यसमा पनि टेन्जेन्ट तान्नु पऱ्यो, पोइन्ट सी, यो ए यो बी भयो जस्तै यो फेरि ए यो बी, हेर्नु कम्बाइन, यो के छ सी, यो सी र टेन्जेन्ट र कर्ड प्यारल हुन्छ यसमा पनि एक्स वाइ। यसरी ती दुईवटा फिगर बने, तिनवटा फिगर बनाइसकेपछि तपाईँले अलिकति यो ल्याङ्ग्वेजमा यो कुराहरूलाई स्टेटमेन्टलाई तपाईँले अलिकति छोटकरीमा लेख्न सक्नुहुन्छ। त्यसरी त्यो चाहिँ तपाईँ लेख्नु होला आफै। क्वेसन सल्भ गरौँ। क्वेसन के छ हेर्नु त, fx equal to x minus 1, x minus 2 र एक्स माइनस 3। अब यसलाई के गरौँ, सिम्प्लिफाई पहिला यति गरौँ। Fx equal to x minus 1, यो दुइटालाई मल्टिप्लाई गर्दा कति हुन्छ, x into x, x square minus 3x माइनसले टूलाई गर्दा minus 2x, 2 minus minus plus 2 3 जा 6। फेरि यो पुरै यसले गर्दा मल्टिप्लाई गर्दा कति आउँछ भन्दा तपाईँको यो पुरै मल्टिप्लाई गर्दा तपाईँको x cube minus 6x square plus 11x minus 6। अब हामीले फर्स्ट रोल्स भ्यालु थ्योरम गरेको जस्तै यसमा के हुन्छ, एफएक्स छ हाम्रो। हेर्नु त के छ क्वेसन स्टेटमेन्टमा के छ भन्दाखेरिमा F dash C, F dash C निकालेको थियौँ नि, यसमा के गर्नु पऱ्यो, एफ ड्यास सी निकाल्नलाई हामीले के निकाल्नु, एफएक्स निकाल्नु, एफ ड्यास एक्स पनि निकाल्नुपर्छ। एफ ड्यास एक्स चाहिँ कसरी निकाल्ने भन्दा यो हाम्रो के हो बुझिहालौँ, यो हाम्रो यो के फङ्सन हो, पोलिनोमियल फङ्सन हो। हेर्दा पोलिनोमियल फङ्सन हो, पोलिनोमियल फङ्सन हुने बित्तिकै तपाईँको कन्टिन्युस पनि हुन्छ एफ कमा ए कमा बीमा र कन्टिन्युस पनि हुन्छ पोलिनोमियल हुने बित्तिकै। हामी त्यो लेखिदिउँ, सिन्स यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ, एफएक्स is के हो, पोलिनोमियल फङ्सन हो, polynomial function, so it is के हुन्छ, पोलिनोमियल हुने बित्तिकै मैले के भनेको थिएँ, कन्टिन्युस पनि हुन्छ, डिफ्रेन्सिएबल पनि हुन्छ। सो it is continuous अनि लेखिदिउँ एकचोटि, CONTINU continuous in 1, 4मा continue हुन्छ भने अगेन एफ ड्यास एक्स भनेको तपाईँको के हो भन्दा डिफ्रेन्सिएबल हो, एफ ड्यास एक्स भनेको तपाईँको डिफ्रेन्सिएबल हो, डिफ्रेन्सिएबल पनि लेख्नु पऱ्यो। पहिला एफ ड्यास एक्स निकालौँ, एफ ड्यास एक्स भनेको तपाईँको एफएक्सको डेरिभेटिभ के हो, एफ ड्यास एक्स हो, यो चाहिँ तपाईँले नभुल्नु होला। एफएक्सको डेरिभेटिभ एफ ड्यास एक्स हो। अब के छ डेरिभेटिभ भने त थ्री सरी एक्स क्युब छ, एक्स क्युब भनेको तपाईँको 3 अगाडि आउने भयो, माथि एउटा पावर घटेर एक्स स्क्वायर हुने भयो, 6 छ पावर एउटा आउने भयो, 6 इन्टु 2 गर्दा 12x भयो, 2 एउटा पावर घटेर 1 2 माइनस 1 भनेको 12x मात्रै हुने भयो, प्लस 11x भनेको एक्सको डेरिभेटिभ 1, कन्सटेन्ट डेरिभेटिभ 0 लेख्नै परेन, लास्टमा लेख्नै परेन यो। यति भइसकेपछि which exist यहाँ लेख्न सक्छौँ, हामी लेख्न सक्छौँ ल्याङ्ग्वेजमा लेखिदिउँ which exist x belongs to a, 4। Differentiable हाम्रो चाहिँ यो ओपन इन्टरभल हो, यो कन्टिन्युस नै क्लोज इन्टरभलमा हो, यो चाहिँ हाम्रो ओपन इन्टरभलमा हो, यो चाहिँ बुझ्नु होला ओपन इन्टरभलमा हो। यति भइसकेपछि तपाईँले सो ल्याङ्ग्वेजमा लेखिदिउँ के भनेको थियौँ, differential, so it is differentiable in 1, 4। यही कुरा हामीले के गर्यो भने त यसले पोलिनोमियल कन्टिन्युस पनि भयो, डिफ्रेन्सियल भयो, यो चाहिँ हामीले के गर्यो भन्दा यसले मिन भ्यालुको सबै हाम्रो मिन भ्यालुको सबै कन्डिसन सेटिस्फाई गरेको छ। यसलाई त्यही कुरालाई ल्याङ्ग्वेजमा लेखिदिउँ, hence it satisfied, hence both the condition. यसले के गर्यो, बोथ the condition satisfy गर्यो, both the condition of mean value theorem are satisfied, so there exist. अघि हामीले फर्स्टमा लेखेको जस्तै के छ हाम्रो फर्स्टमै स्ट्यान्डमा सो there exist के भन्थ्यो हामीले, at least one c belongs to 1, 4 such that के छ एफ ड्यास सी भनेको के छ हाम्रो, एफ ड्यास सी भनेको के छ हाम्रो FB minus FA divide by के छ बी माइनस ए हो, एफबी माइनस एफए। हाम्रो यो पोइन्ट छ नि, यो ए हो, यो बी हो। अब हाम्रो के निकाल्नु पऱ्यो भने त एफबी निकाल्नु पऱ्यो, एफए निकाल्नु पऱ्यो। बी र ए त हाम्रो यसो छ, एफबी र एफए कसरी निकाल्ने भन्दा तपाईँको यो नि त एफएक्समा यो एफएक्स छ नि, जुन एफएक्सको ठाउँमा एफए राख्दा एफए आउने भयो, एक्सको ठाउँमा ए राख्दा एफए आउने भयो, एफबीको यो एक्सको ठाउँमा बी राख्दा एफबी आउने भयो। गरौँ, एफबी इक्वल टु बी भनेको छ हाम्रो 4 छ हेर्नु त, एफबी इक्वल टु अब के हुन्छ एफएक्समा एक्सको ठाउँमा 4 राख्नु पऱ्यो, 4 को cube minus 6 into 4 square plus 11 into 4 minus 6 गर्दा तपाईँको कति आउँछ एफबी कति आउँछ भन्दा 6 आउँछ। यसै गरी के निकालौँ, एफए पनि निकालौँ। अघि क्वेसनमा एफए भनेको तपाईँको छ 1 छ, 1 भनेको 1 को क्युब माइनस 6 इन्टु 1 को स्क्वायर plus 12 sorry 11 into 1 minus 6 गर्दा तपाईँको यो चाहिँ कति आउँछ भन्दा तपाईँको 0 आउँछ एफए। सो हाम्रो के छ F dash C, F dash निकाल्नु पर्ने हो नि त हाम्रो मेन कुरा। एफ ड्यास सी भनेको तपाईँको FB minus FA by B minus यो सबै यो एफए पनि एफबी पनि आयो, एफए पनि आयो, बी पनि छ, सबै कुरा थाहा छ। एफ ड्यास सी भनेको हाम्रो एफ ड्यास सी भनेको त हाम्रो हेर्नु त एफ ड्यास एक्स छ, एक्स ठाउँमा सी राख्दा यो एफ ड्यास सी पनि छ। अब यो के हुन्छ एफ ड्यास सी भनेको तपाईँको एफ ड्यास एक्स छ, एफ ड्यास एक्स भनेको त 3x square minus 12x plus 11 छ नि, एक्सको ठाउँमा सी राख्ने त हो नि एफ ड्यास सी भनेको। गरौँ त्यही कुरा गरौँ, कति छ 3c square minus 12c plus 11 equal to FB भनेको तपाईँको भर्खर निकाल्यो भने त 6 छ, 6 माइनस एफए भनेको तपाईँको 0 divide by B minus A भनेको तपाईँको 4 माइनस 1 गर्दा तपाईँको 3 आउँछ। यो सरी यहाँ 3 तल चाहिँ 3 हो। गरौँ यो डाइरेक्ट लेखिदिउँ, 3c square minus 12c plus 11 equal to यो चाहिँ कति आउँछ 6 डिभाइड बाई 3 भनेको 6 डिभाइड बाई 3 भनेको तपाईँको कति हुन्छ 6 डिभाइड बाई 3 भनेको 2 आउँछ। यहाँ गरौँ 3c square minus 12c यता आउँदा कति हुन्छ 11 माइनस 2 गर्दा 9 हुन्छ इक्वल टु 0। अब यसलाई फ्याक्टराइज गरौँ, सीको भ्यालु निकाल्ने 3, यसबाट 3 3 सबैबाट 3 कम निकाल्दा के हुन्छ 3 बाहिर आयो, 3c square plus 4c plus 3 3 जा 9 equal to 0, c square minus 4c plus 3 equal to 0 भयो। अब हेर्नु हाम्रो के छ फ्याक्टराइज, नर्मल फ्याक्टराइज दियो, के छ 3 प्लस 1 गर्दा कति हुन्छ 3 प्लस 1 4 भयो, 3 इन्टु 1 गर्दा 3 हुन्छ, 3 प्लस 1 गर्दा 4 पनि भयो, प्लस गरेर 4 हुने भयो, इन्टु गर्दा 3 भयो, ठ्याक्कै छ। कति हेर्नु त के हुन्छ भन्दा यसलाई डाइरेक्ट सिम्प्लाई गर्दा सी माइनस एउटा 1 आउने भयो, अर्को के छ सी माइनस 3 आउने भयो इक्वल टु 0। यो मल्टिप्लाई हेर्नु त यो फ्याक्टराइज गरेको डाइरेक्ट लेखिदिएँ, तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँले यो नर्मल हामीले 8-9 क्लासमा गरेको जसरी पनि गर्न सक्नुहुन्छ, यो मलाई थाहा छ डाइरेक्टमा लेखिदिएँ। देयरफोर के छ सी इक्वल टु कति छ सी इक्वल टु 1, अर्को के छ or either c equal to 1 or के छ सी इक्वल टु 3 आयो। अब लास्टमा हाम्रो के लेख्नु पऱ्यो language, but c equal to 1, c equal to 1 does not belongs to 1, 4 and c equal to 3 belongs to 1, 4। अघि नै मैले के भने फर्स्टमा हाम्रो यो 1, 4 यो हाम्रो के ओपन इन्टरभल, ओपन इन्टरभल हुँदा तपाईँले के गर्नु पऱ्यो भन्दा तपाईँको सी यो हाम्रो 1 चाहिँ के हुनु पऱ्यो यसले एक्सक्लुड हुनु पऱ्यो, इन्क्लुड हुनु भएन। हेर्नु त 1 आयो हाम्रो के हो यसमा इन्क्लुड हुनु 1 ठ्याक्क हाम्रो 1 यो के छ भन्दाखेरिमा 1 greater than x greater than यहाँ c greater than c x greater 1 less than c less than 4 हो नि त। हाम्रो यो 1 र 4 चाहिँ इन्क्लुड गर्नु भएन यसमा। अब के गर्नु पऱ्यो भने त 1 ठ्याक्क आयो, यो डज not belongs to भयो, अनि सी इक्वल टु 3 भनेको यो यसको बिचमा पऱ्यो कि परेन यो दुइटा 1 र 4 को बिचमा, त्यही भएर सी बिलोङ्स टु भयो। बुझ्नुभयो कि भएन फेरि भनिदिन्छु एकचोटि। हेर्नु त यो ओपन इन्टरभल छ नि, ओपन इन्टरभल छ नि, ओपन इन्टरभलमा चाहिँ तपाईँको के हुन्छ भन्दा आएको ठ्याक्क यो 4 र 1, 4 छ नि, 1 आयो नि त, 1 र 4 को बिचको भ्यालु चाहिँ तपाईँको बिलोङ्स गर्ने भयो। ठ्याक्कै 1 र ठ्याक्कै 4 आयो भने चाहिँ बिलोङ्स गरेन, त्यही लेखेको नि त 1 does not belongs to 1, 4 and c equal to 3 भएको छ नि बिलोङ्स टु 1, 4। यति भयो। हेन्स के गरौँ भन्दा mean value theorem is verified. यति नै हो। Thank you, stay tuned for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला। हाम्रो स्टार टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.